के गर्दैछौ साथी? एकान्त ठाउँमा बसेर।
ओहो, कविता कविता पो हो भनेको त। गजल पनि लेख्छौ तिमी? खोइ सुनाऊ त हामी पनि। ल।
सुने नि।
प्रत्येक आमाका सन्तानहरू गइरहेछन् समुद्र पारी, युवा रगतका बलिदानहरू गइरहेछन् समुद्र पारी। यो मनले पनि सोचिरहन्छ, एकपटक पुगेर फर्किउँ। यो मनले पनि सोचिरहन्छ, एकपटक पुगेर फर्किउँ। मेरा आफन्ती दिलदारहरू गइरहेछन् समुद्र पारी, युवा रगतका बलिदानहरू गइरहेछन् समुद्र पारी। गाउँमा कार लगाउने तन्नेरी भेटिँदैनन् मलाई टाढा। गाउँमा कार लगाउने तन्नेरी भेटिँदैनन् मलाई टाढा। देश उद्योगी जवानहरू गइरहेछन् समुद्र पारी, युवा रगतका बलिदानहरू गइरहेछन् समुद्र पारी। कहिले लास बोकेर, कहिले खुसी बोकेर फर्किन्छन्। कहिले लास बोकेर, कहिले खुसी बोकेर फर्किन्छन्। दिनहुँ आकाशमा विमानहरू गइरहेछन् समुद्र पारी, युवा रगतका बलिदानहरू गइरहेछन् समुद्र पारी। थाहा छैन खुसी भेटाउँछन् वा आँसु बनेर आउँछन्। थाहा छैन खुसी भेटाउँछन् वा आँसु बनेर आउँछन्। मेरो देशका मुस्कानहरू गइरहेछन् समुद्र पारी, युवा रगतका बलिदानहरू गइरहेछन् समुद्र पारी। प्रत्येक आमाका सन्तानहरू गइरहेछन् समुद्र पारी, युवा रगतका बलिदानहरू गइरहेछन् समुद्र पारी।
तर त्यो दोस्रो चेलीको विदेश जाने हो नि, यस्तो कुरा चाहिँ नगर है। हामी आफ्नै डाँडाकाँठा, गाउँपाखामा रमाउने पो गर्नु त।
तिमी त साह्रै भावुक भयौ। बरु आफ्नै देश प्रेम झल्किने एउटा गीतमा नाचेर रमाइलो गरौँ न त।
कुन गीतमा नाच्ने? नाचौँ न त।
लाग्छ सर मलाई रमाइलो भन्ने गीतमा नाचौँ न हौ।
ल, हुन्छ, हुन्छ।
सबै साथीसँगै बसेर आफ्नै देशमा आफ्नै माटोमा पाखा पोखरीमा रमाउन कति मजा आउँछ हौ।
अहै, अब म पनि आफ्नै देशमा केही गर्नुपर्छ भन्ने खालको सिर्जनाहरू गर्नेछु।
ल ल, आजलाई यति नै, रात पर्यो, भोलिलाई अर्को कविता सुन्नुपर्छ है। सबैजना जाऊ।
ल, जाऊ।
ल, जाऊ, जाऊ, जाऊ।
धन्यवाद।